नमस्कार दर्शकवृन्द, यहाँहरू यति बेला हेर्दै हुनुहुन्छ व्यटी न्युज नेपाल र व्यटी न्युज नेपालको साथमा म सरिता उपस्थित भइसकेको छु। यदि तपाईँले व्यटी न्युज नेपाल सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गर्नुहोस् र नजिकै रहेको बेल आइकनलाई थिची नयाँ नयाँ भिडियो हेर्नुहोस्।
यो साँच्चीकै जुर्नु पर्दो रहेछ। अलि अगाडि नै पनि जुर्न सक्थ्यो, तर त्यतिखेर जुरेन, आजै आएर जुर्यो यो फिल्मको यो गीत सार्वजनिक गर्नलाई। र यो गीतको गीतकार सङ्गीतकार हुनुहुन्छ सर्वप्रिय सङ्गीतकार बसन्त सापकोटा। त्यस्तै यो गीतको गायक, जुन गीत आज हामी सार्वजनिक गर्दैछौँ, mega star, mega singer, rise king, जसरी जे भने पनि हुन्छ, सबैको प्यारो मनको ढुकढुकी राजेश पायल राई। राजेशजीको साथमा मेलिना राई, मिठो स्वरकी धनी गायिका मेलिनाजी अनुपस्थित हुनुहुन्छ, तर ताली जोडतोडका साथ मेलिनाजीलाई बजिसकेका छ। राजेश र मेलिनाको स्वर अहिले हामी हेर्न सक्छौँ र भिजुअल कस्तो भएको छ त्यो पनि देख्न सक्छौँ। अब यो फिल्मको कलाकारलाई म चिनाउँछु, धिरज मगर। धीरजको नामै मात्र भन्दा पनि पर्याप्त छ, धेरै कुरा भन्नै पर्दैन। धीरजको अहिले फ्यान फलोइङको कुरा गर्दा जब गीत आयो, ट्रेलर आयो, ह्युज रूपमा भएको छ र धीरजको आफ्नै किसिमको क्रेज र एउटा फ्यान फलोइङ युकेमा थियो, केही देशहरूमा थियो, अहिले वर्ल्ड वाइड भएको छ। र अघि आदरणीय दाई दिनेश डिसी दाईले आउने बित्तिकै म फ्यान धीरजको भन्नुभयो नि दाई, यसबाट पनि प्रमाणित हुन्छ धीरज कति पपुलर भन्ने कुरा। अनि यो फिल्मको कलाकार नायिका साम्राज्ञी आर्यल शाह। अब यो साम्राज्ञीको चाहिँ के नै भनौँ, कति नै भनौँ, जति नै भने पनि कम हुन्छ साम्राज्ञी तिम्रो बारेमा। यो साम्राज्ञीलाई एका दुई शब्दले मात्र धेरै भन्नु सकिन्छ जस्तो मलाई लाग्दैन, किनकि साम्राज्ञीको पपुलारिटी अथवा साम्राज्ञीलाई मन पराउने फ्यान फलोइङको कुरा गर्दाखेरि जुन क्रेज छ त्यो आफैमा विशेष र खास छ। अझ बढी बढोस्, म शुभकामना दिन्छु साम्राज्ञीलाई। र आज साँच्चीकै एन्जल नै भएर आएछ। अब यो फिल्मको अर्को कलाकार सारुक ताम्राकार, ह्यान्डसम हङ्क भन्दा पनि अब फरक पर्दैन। शाहरुखलाई यो फिल्मबाट चाहिँ सबैले अझ नोटिस गर्ने मलाई लाग्छ, किनकि ट्रेलर हेर्दाखेरि पनि त्यो गजब देखिया छ, सुहाएको छ। Vijay Lama, captain Vijay Lama, senior actor, र विजय दाईले अघि कार्यक्रममा सहभागिता जनाउनका लागि अन टाइम नै हो, सार्प टाइम, उहाँ 12:30 भन्दा अगाडि नै आइसक्नु भएको थियो। म प्रोग्राममा सरिक हुन्छु, त्यस पछाडि मेरो बम्बे फ्लाइट छ, म बम्बे जानुपर्छ भनेर भन्नुभएको थियो। दाई अगाडि नै आउनुभएको थियो र विजय दाईले भन्नुभएको छ, मेरो तर्फबाट इन्टु मिन्टु लन्डनमा टिमलाई धेरै धेरै बधाई, विशेष त रेनसालाई यो बोके। यो विजय दाईको। यो फिल्मको अर्को कलाकार अर्जुन श्रेष्ठ, लोकप्रिय कलाकार, नाम नै पर्याप्त छ। दिलभूषण पाठक, यहाँहरूले मिडिया पर्सनालिटीको रूपमा चिन्नुहुन्छ, इन्टरभ्यू लिइराखेको देख्नुहुन्छ टेलिभिजनमा। अब उहाँ त डकुमेन्ट्री मेकर पनि हो। अब फिल्मको कलाकार हुनुभएको छ इन्टु मिन्टु लन्डनमा, उहाँ आउँदै हुनुहुन्छ होला, अहिले पछि भेट होला आशा गरौँ। यो फिल्मको अर्को कलाकार रुबी राणा। रुबीजी फर्स्ट मिस नेपाल, र रुबीजी फर्स्ट मिस नेपाल भन्नै मिल्दैन क्या, जहिले हेऱ्यो उस्तै यङ, सदाबहार एभरग्रिन दिदी। दिदीको यो सुन्दरताको राज के हो थाहा छैन, साथमा भिनाजु हुनुहुन्छ, जहीँ कहीँ भिनाजु नै पुगेर पनि होला साथ दिनका लागि, होइन, एक्स्ट्रा केयर यो भएर पनि होला, यो केयर सधैँ रहोस्। अब भिनाजुलाई चाहिँ फिल्म खेलाउने दिदीलाई रहर छैन, बिजनेसमा मात्रै पार्टनर बनाउने। अब रुबी दिदीको यो कुराकानीपछि यो फिल्मको अर्को कलाकारको नाम लिन्छु, विवेक लिम्बू, विवेक युके मिसन। अर्को कलाकार सुनिता ठाकुर श्रेष्ठ, बाहिर यतै ए सुटिङमा। अर्को कलाकार सुनिसा बजगाई, सुनिसाजी। जेमिमा टम्स अर्को कलाकार, उहाँ युकेमै हुनुहुन्छ, ब्रिटिस कलाकार। अर्को कलाकार एन्ड्रयू मुलान, उहाँ पनि युकेमै हुनुहुन्छ। र अर्को कलाकार मेलिसा गुरुङ, उहाँ पनि युकेमै हुनुहुन्छ। यो फिल्मको डिओपीमा शैलेन्द्र ध्वज कार्की, पपुलर नाम, प्रिय नाम। साउन्ड डिजाइन र मिक्सिङ इन्जिनियरमा उत्तम नेउपाने। स्टोरी अघि मैले भनिहालेँ रेनेसा र प्रज्वलको। यो फिल्मको एसोसिएट डिरेक्टर एडिटरमा कृष्ण भण्डारी।
कृष्णजी हुनुहुन्छ भने एकचोटि उभिदिनु पर्ला। म्युजिकमा मैले अघि नाम लिइहालेँ, आज जसको गीत सार्वजनिक गरिँदैछ चारजना सङ्गीतकार हुनुहुन्छ। एकमा सिनियर सङ्गीतकार बसन्त सापकोटा हुनुभयो, अरू सङ्गीतकारमा हुनुहुन्छ सुजिल कर्मचार्य र सुजिल कर्मचार्यको म्युजिक मात्र नभएर सुजिल कर्मचार्य यो फिल्मको ब्याकग्राउन्ड स्कोरर पनि हो। त्यस्तै हर्कुलस बस्नेत, स्वप्न सुमन, यी नामहरू आफैमा प्रमाणित नाम, आफ्नो समयका चर्चित नामहरू, आफ्नो विधाका चर्चित नामहरू यो फिल्ममा जोडिएका छन्। अब प्लेब्याक सिङ्गरमा अघि मैले राजेश पायल राईजीको नाम लिइहालेँ। अरू सिङ्गरहरूमा सुशील कर्मचारी स्वयंको स्वर छ, हर्कुलस बस्नेत, निकिता थापा, स्वप्न सुमन र मेलिना राई अघि मैले भनिहालेँ, केतन छेत्री यो फिल्मको ब्याकग्राउन्ड प्लेब्याक सिङ्गरहरूमा। प्रोडक्सन डिजाइनरमा मेनुका राई, लाइन प्रोड्युसरमा अनुप पौडेल, कस्टम डिजाइनमा युवी थापा र स्वर्णिम राई। एकचोटि उभिदिनु होला। कोरियोग्राफरमा विक्रम लामा, एन्जिला खत्री। यो नाम मात्रै छ किनकि यसमा रेनेसाजीको नाम आएको छैन। रेनेसाजीलाई सबै कुरा बाटो खोलिदिने, ल गर्नु भनेर सपोर्ट गर्ने भने त प्रज्वल नै हो। प्रज्वल। अबका लागि धीरज र शाहरुखले साम्राज्ञीलाई लिएर आउनु पर्यो। ए भनेपछि फिल्ममा शाहरुखतिरै हो कि क्या हो? असोज 5 गते थाहा हुन्छ। ओके, त्यता बसौँ। रुबी दिदी हजुर आउनु पर्यो। त्यसपछि सुनिसा, इन्टु मिन्टु लन्डनमा यो टिम यति मात्रै अहिलेलाई अट्छ जस्तो लाग्यो मलाई। अलिकति दिदी यता आइदिनुहोस् त हजुर। अरू सबैजना, तपाईँहरू सबैजना हामीलाई खास विशेष हुनुहुन्छ जो इन्टु मिन्टु लन्डनमा टिमको तपाईँ एउटा पार्ट हुनुहुन्छ, सदस्य हुनुहुन्छ, तपाईँहरूको प्रतिनिधित्व उहाँहरूले गर्नुभएको छ। अब यो टिमले आफ्नो कुरा राख्दै तपाईँहरूको जिज्ञासा मेटाउने हो। सबैभन्दा पहिला रेनेसालाई नै माइक दिन्छु म, किनकि रेनेसालाई धेरै कुरा भन्न मन लागिरहेको छ, मलाई यो थाहा छ।
Thank you Naresh दाई। सबैजनालाई धन्यवाद आइदिनु भयो। अब धेरै कुरा त म के गरौँ होइन, सबैभन्दा अब भनौँ न जुन मैले अब फिडब्याक्सहरू पाइरहेको छु, दुईवटा सङ अलरेडी रिलिज भयो, एउटा सङ एउटा ट्रेलर पनि हेरिसक्नुभयो र आज नयाँ गीत पनि हेर्नुभयो। मेरो चाहिँ मैले करियरको डे वानदेखि नै जहिले पनि एउटा क्वालिटीमा र क्वालिटीमा विश्वास गर्दै आएँ। कुनै समय थियो त्यो क्वालिटीमै विश्वास गरेर अलिकति मिनिमल कामहरू गर्दाखेरि अलिकति गाह्रो पनि हुने हो कि, चुजी हुनु, अलिकति क्वालिटीमा विश्वास गरेर थोरै कामहरू मात्रै गर्दाखेरि सायद धेरैजनाको मनमा म नअटाउने पो हो कि भन्ने डर पनि लागिरहेको थियो। तर अहिले आउँदाखेरि जुन यो 10 इयर्स जति भयो मैले इन्डस्ट्रीमा हुन्छ नि आफ्नो काम दिइरहेको छु र त्यसले चाहिँ मलाई अहिले आएर फिल हुन्छ कि जुन अडियन्सको माया र इन्डस्ट्रीको मप्रति हेर्ने एउटा नजर छ, जुन मप्रति एउटा एक्सपेक्टेसन्स राख्नु भइरहेछ, त्योबाट चाहिँ मलाई अहिले आएर खुसी भयो कि मैले कुनै बेला गरेको डिसिजन सही गरेको रहेछु होला। थोरै काम गरेको छु होला, धेरै नगरे पनि जति गरेको छु त्यति सबैजनाको मनमुटुमा बसेको छ। त्यो नै मलाई एकदम सबैभन्दा ठुलो जित लाग्छ। र एज अ डिरेक्टर म अझै पनि अहिले म आफूलाई डिरेक्टर भन्दा पनि कोरियोग्राफरै भन्न रुचाउँछु। अहिले नै म डिरेक्टर भइसकेको पनि छुइनँ, म हुन सक्छु कि भन्ने मेरो एउटा प्रयास हो र त्यो कोसिसलाई चाहिँ भनौँ न मलाई साथ दिनुभयो। सबैभन्दा पहिला त म प्रज्वललाई thank you भन्न चाहन्छु। किन भन्दाखेरि अब भनौँ न डिरेक्टर बन्नलाई अब जति आफ्नो सेल्फ प्रिपेरेसनमा टाइम लाग्छ त्यति नै कसैको आफूप्रति एउटा विश्वास र आफूप्रति एउटा साथ दिने एउटा हात पनि त्यत्तिकै इम्पोर्टेन्ट छ। सो त्यो चाहिँ मैले प्रज्वलबाट पाएँ र त्यसको लागि म एकदमै थ्याङ्कफुल छु प्रज्वल अनि ड्याडी प्रभु सरसँग पनि एकदमै म thank you छु। र त्यस पछाडि आउँछ अब साम्राज्ञी, किन भन्दाखेरि उसलाई म सेकेन्डमा राख्छु मेरो thank गर्नुपर्ने मेरो नम्बरमा। किन भन्दाखेरि त्यो बेलामा म एज अ कोरियोग्राफर मात्रै थिएँ, हामीले भनौँ त्यति बेला मेरो एज अ डिरेक्टर मैले उसले मेरो काम पनि देखेको थिएन र त्यो बेला ऊ सबैभन्दा डिमान्डको नायिका, सबैजनाले उसँग काम गर्नु चाहेको बेलामा उसले धेरै जसो फिल्म नगरेर जुन मलाई ट्रस्ट गरेर यो मेरो फिल्म साइन गर्यो, त्यो नै मेरो लागि त्यो विश्वास, त्यो उनी मेरो लागि यति धेरै भारी भयो र मैले एकदमै सिरियसली काम गर्नुपर्ने भयो कि। सो त्यस कारणले गर्दाखेरि पनि अब कतिजनालाई त हुन्छ नि, अब कति मैले सुनिरहेको हुन्छु कि के हुन्छ नि, रिनाले इन्टु मिन्टुमा साम्राज्ञीलाई यसरी अग्रिमेन्ट गराएको छ कि उसले कुनै फिल्म साइन गर्नु पाउँदैन योभन्दा, त्यो सब कुराहरू केही पनि सत्य होइन। खालि सत्य के हो भन्दाखेरि उसको मप्रतिको विश्वास र इन्टु मिन्टु भोलि प्रदर्शनमा आए पछाडि यसले हामी सबैजनालाई, म हामी भन्न रुचाउँछु, हामी टिम मात्रै होइन, हामी सबैजनालाई र इन्डस्ट्रीलाई जुन अलिकति एउटा वान लेभल अप गर्ने कोसिसलाई सफलता दिन्छ जस्तो लाग्छ मलाई होइन। सो त्यो कुराले गर्दा पनि म साम्राज्ञीको साथलाई एकदमै thank you भन्छु। र अब त्यस पछाडि आउँछ मेरो एक्टर्सको कुरा। अब एक्टरहरूमा पनि अफकोर्स त्यो बेला पनि डे वानदेखि नै नयाँ नै राख्छु भन्ने मेरो लागि त्यो एकदमै भित्र एउटा मनबाटै नयाँ राख्छु भन्ने मेरो एउटा इन्टेन्सन थियो। र फिल्मको टाइटल पहिला फाइनल भइसके पछाडि लोकेसन हेर्नु गएँ र त्यो बेला मेरो धीरजसँग भेट भयो। र धीरजलाई जुन दिन मैले फर्स्ट डे भेटेँ त्यो दिन नै he is born to do something, ऊ केही गर्नलाई जन्मेको मान्छे हो र he is born to be an actor। त्यो कुरा चाहिँ मलाई पहिला सुरुमै थाहा भइसकेको थियो र त्यस कारणले गर्दा धीरज आज हामीसँग छ। र अब आउँछ शाहरुखको कुरा। शाहरुख त मेरो लागि त म के भन्छु भने म उसको लागि जब मैले फिल्म साइन गरेँ ऊ त्यति बेला मेरो लागि कम्प्लिटली नयाँ थियो। हो, उसले एक दुईवटा एउटा फिल्म गरिसकेको थियो, तैपनि मेरो लागि ऊ नयाँ नै थियो। किन भन्दाखेरि मेरो नयाँ अप्रोच, नयाँ सोचमा उसको जुन एउटा हुन्छ नि एक्साइटमेन्ट थियो। र मैले शाहरुखलाई त्यो बेलामा उसलाई फिल्म साइन गर्नुभन्दा अगाडि मैले एउटा सानो म्युजिक भिडियो पनि गराएँ। That was more of a trial, like how हुन्छ नि comfortable he is with camera भनेर। र अनि जब शाहरुखले त्यो म्युजिक भिडियो मसँग गर्न मान्यो र त्यसमा उसको काम देखे पछाडि यसरी शाहरुख पनि हुँदै हाम्रो सोनिसा, हाम्रो धेरैजना सबैजना, अब हाम्रो रुबी दी होइन, मलाई सिनियर एक्टर सबैभन्दा गाह्रो चाहिँ सिनियर एक्टर्सहरूलाई अप्रोच गर्नु गाह्रो भएको थियो, किनभने मैले कामबाट प्रुभै गरेको थिइनँ। मेरो त हर दिन हर समय हुन्छ नि मेरो परीक्षण मात्रै भइरहेछ कि पहिलो गीत रिलिज गरेँ, ओहो यो त रिनासाले गरिरहेकै काम त हो नि, लभ सङ त उसको कप अफ टी जस्तो भयो।
अब शाहरुखको कुरा, ट्रेलर हेर्दाखेरि गजब देखिया छ। अघि आर्मी म्यान पक्कै केही भन्न मन लागेको छ, यति ह्यान्डसम भएर आएको, यति धेरै क्यामेरा छ शाहरुखको अगाडि। अब यो इन्टु मिन्टु लन्डनबाट विशेष चर्चा चलिया छ, आफ्ना कुरा।
धन्यवाद उपस्थित भएको सबै मिडियाकर्मी साथीहरूलाई म शाहरुख ताम्राकारको नमस्ते। अब तपाईँले देखिहाल्नुभयो गीत होइन, मैले के भन्ने, तर I think यो मुभी चाहिँ मेरो one of the most amazing experience हो। अनि लाइक मैले चाहिँ एकदमै इन्जोय गरेँ एभ्री बिट्स अफ it. जति पनि मैले मुभीमा टाइम स्पेन्ड गरेँ अनि I think हामी सबैजनाको एकदमै एउटा बवाल एफोर्ट छ। अनि thank you Rensa दिदी for believing in me that I could portray आकाशको क्यारेक्टर। अनि के भन्ने, जस मेरो लाइफको चाहिँ one of the most amazing experiences into Minto लन्डनमा। Thank you so much.
अब केही बोल्नै पर्दैन, सिधै मैले माइक दिँदा हुन्छ साम्राज्ञीलाई।
Thank you दाइ। यहाँ आउनुभएको सबैजनालाई धन्यवाद होइन। एकदमै खुसी लागिरहेछ जसरी हाम्रो सङको र ट्रेलरको रेस्पोन्स आयो। अनि फेरि आज पनि मैले आफै पनि फर्स्ट टाइम हेरेको जुराएको सङ, एकदमै त्यो म मुखै बन्द भइरहेको थिएन कि खुसीले, त्यो हाँसेर जिल्लो पऱ्यो हुन्छ नि त्यो बच्चाले त्यो पापा देखेको छ सेम जस्तो भएको कि एकदमै खुसी लाग्यो। बिचरो शाहरुख एकदमै नर्भस भइरहेको थियो होइन, ला मैले कस्तो नाचेछु होला, तिमीले त एकदमै राम्रो नाचेछु हामी, तर म कस्तो नाचेछु भनेर होइन लजाइरहेको थियो कि आखिरमा उसको काम पनि कस्तो राम्रो देखाएको छ होइन। हाम्रो पुरै त्यो टिमको एफर्टै त्यो कस्तो मजाले देखाएको छ कि I'm so glad कि होइन मैले रेनाशा दिदीलाई ए मेरो हजुरको सङको सुट गर्दा उहाँलाई भेटेँ र यो मुभी गर्न जुर्यो।
मेरो काम यताबाट हो, धीरजजी, म यता आएँ।
हजुर, thank you so much everyone for turning up. अब मैले के भन्नु होइन, आज of course it's Akash and Mira's day. म यो जुरायो जुरायो फर्स्ट टाइम सुन्ने बेला नै I was completely क्याप्टिभेटेड के, लाइक यहाँ नेपालमा के अरे हिट हुने खालको गाना चाहिँ यो है भनेर मैले सिधै भनिसकेको थिएँ, किनकि यो गाना I am 100% guarantee दिन्छु, जुन बिहेमा पनि जुन पार्टीमा पनि बज्ने गाना हो यो। सो त्यही भएर पनि एकदमै हिट हुन्छ। अनि हाम्रो राजेश दाई अनि बसन्त दाई उहाँहरूले हुन्छ नि एकदमै मेहनत गरेर गानामा काम गरेर यत्तिको राम्रो गाना भएको छ। अनि भिडियो हेरिसक्नुभयो होइन, भिडियोमा पनि यति मेहनत भएछ हाम्रो सबै टिमको। हाम्रो अब उहाँ रेन्सा म्यामले भनेको जस्तो उहाँ के अरे डिजाइन स्वर्णिम दिदीको सबै लिएर हाम्रो हुन्छ नि, it's not just one person के, सबैजना टिम एउटा राम्रो काम गरौँ, एउटा राम्रो एउटा इन्डस्ट्रीमा एउटा चेन्ज ल्याऊँ भन्ने सोचले नै यो अगाडि बढेर हामीले यति राम्रो काम निकालेको छ। सो I hope असोज 5 गते हजुरहरू सबैजनाले साथ दिनुहोला। धन्यवाद।
गीत गाउने मान्छे। इन्टु मिन्टु लन्डनमा तपाईँहरूले ट्रेलर पनि हेरिसक्नुभयो, गीत पनि हेरिसक्नुभयो। अब मैले बोल्ने त के हुन्छ र, उनले हरेक क्षण, हरेक घडी, हरेक पल चाहिँ परीक्षाको रूपमा लिइरहेको छु भनेर हेर्नु छ। मैले यति मात्र बोल्न चाहेँ, तिमी सफल भइसकेको छौ, चलचित्र अत्यन्त सफल भइसकेको छ, बाँकी असोज 5 गते मात्र कुर्नुपर्ने हुन्छ। अब धीरज त सुपरस्टार, मेरो लागि त अब के भन्ने होइन। र सारुक साम्राज्ञीसँग यो मेरो दोस्रो सहकार्य हो। पहिले हामीले ए मेरो हजुर 2 काम गरेका थियौँ र म यति धेरै लकी छु कि नेपाली चलचित्रका अधिकांश नायिकाहरूसँग काम गरेको छु। फर्स्ट जेनेरेसनसँग जस्तो करिश्मा मानन्धर दिजु मलाई पनि अङ्ग्रेजीमा बोल्न सिकाइदिनुदेखि लिएर निर्ता सिंहजी, विपना थापाजी या सारङ्गा श्रेष्ठजीकै कुरा गरौँ, नाकबेल नाकबेल चुल्ठोले अत्यन्त हिट लगायत अहिले अब प्रियङ्का कार्की जस्तो झोले झोले नाइन नम्बर 2बाट सुरुवात भएको यात्रा अत्यन्त सबैसँग आज साम्राज्यसँग काम गरेको छु। म लकचाममा धेरै विश्वास गर्छु, जोसँग काम गरेको छु उहाँहरू हिट हुनुहुन्छ, म हिट छु मात्र भनिरहेको छैन। सो त्यो लकचाम चाहिँ लागिरहेको छ त्यो गीत प्रत्येक। आज म जहाँ जहाँ म ज्यादातर एब्रोडमा सोजहरू गर्छु, त्यहाँ उकालीमा जाँदा जाँदा दाहिने पऱ्यो बर गीत गाइनँ भने मैले कुटा खानुपर्ने हुन्छ। अनि त्यति बेला म बिचमा पनि भन्छु यो चाहिँ साम्राज्ञी स्टाइल भन्छु, रेनेसाले दिएको छ एउटा स्टेप। अनि रेनेसा भन्ने बित्तिकै अब सबैको नजरमा चाहिँ कोरियोग्राफर छ। अनि एउटा म सम्झन्छु, म दयाहाङसँगजीसँग जापान र हङकङको प्रोग्राम भएको थियो, अनि त्यो सारे सारे भन्ने गीत 2-3 दिन लाग्यो अरे, अनि त्यसको स्टेप चाहिँ यस्तो यस्तो सारे सारे भन्ने थियो अरे। अनि 3 दिनपछि प्याकअप भयो भनेर रेनेसाले ल राम्रो भयो भनेर 3 दिन चाहिँ मलाई त्यो स्टेप गर्नु कहिले आएन, सकेपछि चाहिँ मलाई त्यो स्टेप गर्न आयो भन्थ्यो। सो उसले सिकाउने नै हो। आज चलचित्र उद्योगमा उसले धेरै चिज सिकाएको छ मलाई लाग्छ। उसले परीक्षा दिइरहनु पर्ने आवश्यक छ जस्तो लाग्दैन। तपाईँहरूको विश्वास, तपाईँहरूको मस्तिष्क नजरले इन्टु मिन्टु लन्डनमा उहाँले धेरै राम्रो चलचित्र बनाउनु भएको छ र यो उद्योगलाई अत्यन्त सफलतम चलचित्र दिइसक्नु भएको छ भन्ने पूर्ण विश्वास लिएको छु। Thank you Dhiraj Samragyi. अघि बोल्दा बोल्दै साम्राज्ञी र दिजु रुबी दिजुले कानमा भन्नु त्यो जुरा जुरा गीतको थाहा छ? जेलर्स मात्रै एउटा कान एकपट्टिको मात्रै 30 लाखको, अर्कोपट्टिको 30 लाखको, 60 लाखको थियो अरे। अनि मैले नाच्दा नाच्दै झर्र हराएको भए त प्रज्वल रुने रहेछ भने। अब त्यो स्वर्णिमको त कुरै नगर्नु कतिको रहेछ होइन। सो कहिलेकाहीँ चलचित्र राम्रो काम बनेन भने टिमवर्क पनि हो। यो टिमवर्क अत्यन्त राम्रो पाएको छ। र मैले त गीत तपाईँहरूलाई थाहा छ म बिहान उठ्न गाह्रो छ। बिहान मलाई उठाउन सक्ने भनेको 3जना मात्रै हुन्छ इन्डस्ट्रिजमा। एउटा दिनेश डिसी सर हुनुहुन्छ, खोजी प्रतिमा 9 बजे मान्छे पठाएर उठाउनुहुन्छ, नत्र भने म अलमोस्ट 1 बजे उठ्छु, ढिलो उठ्छु म। अनि कि रेनेसाजीले उठाउनुहुन्छ कि मिलन साम्स हुनुहुन्छ एकजना। अस्ति बबीको उमा गयौँ कि अब त्यहाँ प्रोग्राम गर्नुपर्ने 12 बजे, म उठ्छु 1 बजे। अनि केटाहरूले ढकढक गर्दो रहेछ, अनि भाग्दो रहेछ कुटा खाइन्छ भनेर। अनि ढकढक गरेर भागिसकेपछि मिलन साम्स अगाडि सर म लिनु आएको भनेर मैले छोडिदिन्थेँ। रेनेसाले आज म हेर्नु मेरो त यो नुहाएको कपालै सुकेको छैन, बिहानै आएको मेरो लागि 12:30 बजेको बिहानै हो। र सफलताको शुभकामना धीरज साम्राज्ञी रुबी दिजु। त्यो जेलर्स त हराउनु भएन होइन पक्कै पनि। Thank you, thank you.
सर्वप्रथम त सबैलाई नमस्कार। मैले चाहिँ कस्तो भन्दा यसमा सरप्राइज नै छ। एक दिन रेनेसाजीको फोन आयो मलाई है, अनि दाइ काम गर्नुपर्ने छ भन्नुभयो। मैले इन्टु मिन्टु लन्डनमा भनेपछि पक्कै पप सङहरू अलिकति चाहिँ मोडर्न टाइपको गीतहरू हुन्छ होला भनेर चाहिँ त्यो सोच राखिरहेको थिएँ। अनि त्यसपछि म अफिसमा गएँ। अफिसमा गएपछि एउटा इङ्गेजमेन्टको सङ चाहियो, एउटा गीत चाहियो भनेर भन्नुभयो। त्यसपछि त्यही दिन मैले लेख्न चाहिँ कसलाई लगाउने भनेपछि अब म आफै लेख्छु भनेर चाहिँ त्यही दिन मैले लेखेँ, बेलुका सुनाएँ मैले। अनि मैले सुनाउँदाखेरि चाहिँ त्यसपछि त्यो ओ जुरायो जुरायो भन्नेलाई सबभन्दा एकदमै मन पराउनु भयो है। जुरायो जुरायो भावीले जुरायो सुहाउँदो जोडी भावीले जुरायो, जुरायो जुरायो भावीले जुरायो सुहाउँदो जोडी भावीले जुरायो। धन्यवाद। अनि त्यसपछि हामी रेकर्डिङको प्रोसेसमा गयौँ। त्यसपछि यसमा चाहिँ अब नेपालको इतिहासमा चाहिँ दुईजना एरेन्जर हुनुहुन्छ यसमा है, यो गीतमा। एकजना हाम्रो कमल सौरागजी हुनुहुन्छ, त्यसपछि हाम्रो सुशीलजी हुनुहुन्छ। त्यो मिक्स मास गरेको छ हामीले।
र राजेश सरसित नि मेरो प्रत्येक गीतमा चाहिँ एउटा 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 किस्सा हुन्छ कि, यो गीतमा नि किस्सा भएको छ। जहिले पनि जुनसुकै गीतमा पनि तपाईँले हाफ स्केल बढाउनु भन्नुहुन्थ्यो, यो गीतमा घटाउनु भन्नुभयो क्या उहाँले, हाई भयो बढी भनेर। अनि तपाईँले चाहिँ तपाईँलाई नै देखाउनु हो, मैले चाहिँ जहिले पनि चाहिँ तपाईँले हाफ स्केल बढाउनु भन्नुहुन्थ्यो, आज मैले चाहिँ तपाईँलाई चाहिँ देखाउनु लागि मैले हाई बनाइदिएको मैले चाहिँ भनेर चाहिँ त्यो चाहिँ कुरा भएको छ है। र सम्पूर्ण एकदमै साम्राज्ञी त मैले भने मलाई आँखाको परेलीमा गाजल लाउन मनपर्छ, शब्द सङ्गीतै मेरो थियो र मेरो हजुरबुबाट एकदमै राम्रो रेस्पोन्स आएको थियो। मैले भुवन दाईकोमा पहिलोचोटि चाहिँ भेटेको थिएँ, भेट्दाखेरि मेरो स्लोली स्लोली भन्ने गीत चाहिँ मनपर्छ भनेको थियो उसले है। त्यति बेलाबाटै म उसको फ्यान हो। धीरजको पनि धेरै के अरे मैले त्यो आफ्नो उसको त्यो एक्टिभिटिजहरू मैले एकदमै हेरेको छु। सोनिसा, हाम्रो प्रज्वलजी र मेरो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ उहाँले चाहिँ मलाई यो गीतमा चाहिँ हाम्रो धेरै नै उहाँहरूले पनि धेरै नै मलाई चाहिँ घोट्नुभयो है। अनि मैले पनि चाहिँ फेरि कहिले पनि चाहिँ त्यो उहाँहरूलाई चाहिँ मैले त्यसलाई चाहिँ अप्ठ्यारो मानिनँ। अन्तिममा हिजोसम्म पनि दाइ गीत ठिक हुन्छ त, यो राम्रै आउँछ त दाइ भनेर चाहिँ हिजो पनि भन्नुभएको थियो प्रज्वलजीले है। जो सम्पूर्ण एउटा टिममा राम्रो भएको छ। म त भिजुअल हेर्ने बित्तिकै मैले सोचेको थिइनँ कि नेपालमा पनि यस्तो राम्रो भिजुअल, यस्तो राम्रो चाहिँ एउटा सेटअप हुन्छ भन्ने चाहिँ यो एउटा उदाहरण हो। र अर्को कुरा चाहिँ फर्स्ट टाइम हो चाहिँ, किन इङ्गेजमेन्टको सङ भनेको चाहिँ अहिलेसम्म विवाहको गीतहरू आएको छ, तर इङ्गेजमेन्टको सङ चाहिँ अहिले आएको छैन, आएको रहन्छ। त्यो चाहिँ मलाई च्यालेन्ज पनि थियो लेख्नमा चाहिँ, र त्यो कस्तो लागेको छ तपाईँहरूलाई चाहिँ कृपया चाहिँ प्रतिक्रिया दिनुहोला। धन्यवाद।
सर्वप्रथम सम्पूर्ण पत्रकार मित्र बन्धु र यहाँ हाम्रो टिम इन्टु मिन्टु लन्डन मा चाहिँ म रुबी राणा शाह धन्यवाद दिन चाहन्छु र हजुरहरूलाई नमस्कार टक्राउन चाहन्छु। इन्टु मिन्टु लन्डनको प्रारम्भमा रेनिशा बहिनी मकै आउनुभएको थियो र यो सिनेमा यसरी बन्छ भन्ने जुन कथा उहाँले प्रस्तुत गर्नुभयो, मेरो यथार्थ जीवनमा दुरुस्तै मिल्ने भएर मैले ओके भने, किनभने म पनि क्वान्टिटीमा भन्दा पनि क्वालिटीमा विश्वास गर्दछु, किनभने निरन्तर म नेपाल फिल्म इन्डस्ट्रीमा लागिरहेको यहाँहरूलाई अवगत नै होला। तर रेनिशा बहिनीको जुन काम मैले 2 मिनट 5 मिनटको गीतहरूमा जुन कोरियोग्राफी र उहाँको प्रस्तुति देख्दथेँ, पक्कै पनि यो बहिनीले बनाएको सिनेमा 2 घन्टा वा 2.5 घन्टाको सिनेमा पक्कै पनि राम्रो हुन्छ भन्ने भनौँ न, पहिले एउटा भन्छ नि अब भिजन मैले देखेको हुनाले चाहिँ मैले ओके गरेको हुँ।